आजदेखि अब शिवजीको प्रसाद लिनु पर्यो।
कस्तो राम्रो हो फुल।
सोनु दिदीको यो वाला चटनी साँच्चै मिठो।
हो, लु बाबा।
बनाउनु हुँदैछ हजुर चाहिँ हो। Hello everyone, good morning, welcome back to my channel again. So फेरि पनि हामी आइसकेको छौँ। आज पनि हामी फेरि यहीँ बडी, हामी दिदी, नानी सबैसँग चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। र आज चाहिँ हामी जाँदैछौँ पाङ्गाई सोनु दिदीको घरमा।
पहिला मन्त्री पोखरी।
पहिला नि?
पहिला मन्त्री
पहिला मन्त्री पोखरी जाने बडीको भान्जीहरूकोमा। अनि त्यहाँदेखि चाहिँ ल, गुड मर्निङ।
फेरि
अनि त्यसको बादमा चाहिँ बडीको भदैनीकोमा सोनु दिदीको घरमा जाने हो। आज चाहिँ हामीहरूको यहाँ एकजना कमी भइरहेछ, यता बस्ने साथी कमी
भएको। कमी भयो।
हामीसँग हाम्रो घरमा बस्ने रिया चाहिँ हामीलाई छोडेर गयो। अब धेरै याद गरिरहेछौँ हामीले रियालाई पनि भिडियो उयो गर्दाखेरि। रिया चाहिँ उसको आफ्नै घरमा गएको, रियाको घर चाहिँ इराङ हो। सो आज चाहिँ हामी फेरि भिडियो स्टार्ट गर्दै हामी सबैजना गएको। अस्तिको पार्टनर छुट्टिनु भएको छैन, अब बडीहरू नजान्जेलसम्म चाहिँ यो पार्टनर छुट्टिँदैन। पार्टनर छुट्टिँदैन भने एउटाले त छुट्याइहाल्यो, पार्टनर गइहाल्यो। यता चाहिँ अगाडि चाहिँ बडा विशाल दा हुनुहुन्छ। बडा, good morning.
Hi, good morning.
Good morning विशाल दा, गुड मर्निङ। यता अगाडि चाहिँ विशाल दा बडा हुनुहुन्छ। आज चाहिँ हामीहरूको यस्तो, आजको वेदर चाहिँ यस्तो भइरहेछ। वेदर यो कति दिनसम्म भइसक्यो यसरी।
आज राम्रो भएछ नि।
कसले हुक्का तानेर फेकाइदिएको जस्तो छ, पुरा धुम्मै भएर।
हिजो अस्ति झन् कस्तो थियो, अस्ति।
पानी पर्ला जस्तो भइरहेछ, यस्तो भएको छ। तर पनि शीतल त्यस्तो उयो पनि छैन। हामीको मणिपुरतिर पनि साथीहरू गरम लाग्नु थाल्यो। अब चाहिँ ठन्डा महिना, हिजो त अलि उयो थियो नि, एकबार पानी पऱ्यो भने त मजाले उयो हुन्छ होला, जाडो हुन्छ जस्तो छ। लु नानी, जल्दी लगा न चस्मा। छिटो। यहाँ चाहिँ हामीको याउसाङ थापालको चाहिँ पैसा उठाउनु थाल्यो, रस्ता रस्तै बसेर। कति दिनुभयो?
20 रुपियाँ दियो अरे।
20 रुपियाँ?
ए हो र?
10 रुपियाँ। मैले 10 रुपियाँ दिनु नि भने 10 रुपियाँ दिएछ त नि। मन्त्री पोखरीको यहाँनिर चाहिँ हामी बडीले फ्रुटहरू किन्छ अरे, अनि यता आएको। कस्तो मजाको हेर्नु न उ त्यो फुल मजाले उयो। यो 350 अरे बडी। यही राम्रो हुन्छ है। यो चाहिँ साह्रो उयस हुन्छ कि फोक्सेवाला हुन्छ। 350 अरे बडा, 350। यस्तो छ बडी, हेर्नु त यी। यो चाहिँ यस्तो यस्तो छ, यही राम्रो छ।
राम्रो छ। यसमा एक पोलिथिन दिएको न। अनि
अब चाहिँ हामी यहाँ बडीको भान्जीको घरमा आइपुग्यौँ। यहाँ हेर्नु न फुलहरू कस्तो राम्रो, भगवान्। यो सेतो फुल हेर्नु, कस्तो राम्रो देखेको। यो कलर पनि हेर्नु नि, कस्तो मजाले आएको रहेछ फुल।
कस्तो राम्रो हो फुल।
कस्तो राम्रो देखेको नि। चाहिँ हामी बडीको भान्जीको घरदेखि चाहिँ निस्केको, अब सोनुदीको घरमा जाने हो। आज टन्न भयो, रोटी र चिया खाइहाल्यो। मैले धेरै खायो।
सेलरोटी कति मिठो नि फेरि।
मिठो लाग्यो नि सेलरोटी। सेलरोटी र रोटी खाएर टन्न भयो। अब चाहिँ हामी सोनुदीको घरतिर जान्छौँ। सोनुदीको घर जाने पनि उयसदेखि नै जानुपर्छ, इम्फालै पुग्नुपर्छ।
यहाँबाट पनि जान्छ। हो र? ड्राइभरलाई विशाललाई सबै थाहा छ।
ड्राइभरले लगिहाल्छ।
त्यो भएर बिचरा बिचरा लगेर चाहिँ हामी। विशाललाई त सबै थाहा छ।
सोनुदीको घर जुरेको थिएन, आज चाहिँ बडीहरूले गरेर अँ, कहिले गएको छुइनँ नि त।
तिमी पनि पहिलो बार हो?
कस्तो राम्रो देखेको नि कलर। आम्मामा, के साह्रो झप्पै फुलेको कलर हेर्नु, कस्तो दामी लाग्यो। साँच्चै दामी कलर, उज्यालो कलर हो। अब चाहिँ हामी यता पाङ्गाई रस्ता लागेको, यो चाहिँ पाङ्गाई चाहिँ यस्तो रहेछ।
त्यो भान्सा जस्तो त्यो चाहिँ नि।
बडी पनि पहिलोचोटि होला है पाङ्गाई।
सानो।
आएको थियो नि बिचमा एकबार त्यही पाङ्गेमा के पहिला चाहिँ।
हो। बडा कति खेप आउनुभयो पाङ्गै? ए हो। पर्दुदी त कति खेप आउनुभयो होला है?
पहिला यहाँ बसेको होइन?
ए, पाङ्गैमा बस्नुभएको हजुर? ए ल, पाङ्गै चाहिँ यस्तो।
सोनुको नानीहरू त्यो ठुलो ठुलो त हरबार त बर्थडे गरेर कोलोनीको मान्छेहरू गयो भन्थ्यो त नि, ट्रक भरेर कोलोनीको मान्छे गयो भन्थ्यो नि।
यहाँको रस्ता यस्तो छ है, पाङ्गैको रस्ता। लु हेर्नु, पुग्नु आँटेको अब सोनु दिदीको घरमा पुग्नु आँटेको अब। खतरनाक।
कहीँ जाने, सोनु घरमा चुसुक्क बसेर फट्टै आइहाल्छ है। कहीँ जाने होइन।
कहाँ?
सोनु दिदीको घरमा जाउँ।
चुसुक्क बसेर।
ल, अब चाहिँ हामी यहाँ नेपाली बस्ती घुस्यौँ पाङ्गैको। यो घर देख्दाखेरि नेपालीकै हो भनेर बुझिहाल्छ, नेपालीको अलग्गै बुझिहाल्छ नि घर चाहिँ। फेरि कता कता गयो भने रातो माटोले लिपिराखेको हुन्छ, नेपालीको अलग्गै देखिहाल्छ।
हिँडेको अरे कि बिचरा क्याम्पिङ के त।
के रहेछ यो चाहिँ?
यो त के कलेज बनाएको छ नि।
सरस्वती कलेज अरे। यस्तो चाहिँ हुने नि, यता पाङ्गैतिर पनि रहेछ नि यस्तो त्यो के अरे खेतीमा पोखरी।
यता चाहिँ पुरा खेती गर्छ होला नि। खेती मजाले गर्छ त्यहाँ।
गाडी घुस्छ घुस्दैन?
घुस्छ, घुस्छ।
ल, सोनु दिदीको घर आइपुग्यो अब चाहिँ हामी। लोक लगाउने।
मिना माइजूको दिदी भएछ।
आमा, सोनु दिदीको हेर त लसुन बारी। फुल। सोनु दिदीको घर यस्तो छ। बाहिर यस्तो फुलहरू, यता अहिले देखाउँछु म सब। सोनु दी, के बनाउनु हुँदैछ हजुर चाहिँ? हौ। राम्रो, के बनाउनु भएको यो चाहिँ? आमा, पोर्मिस बनाउनु भएको रे। ए भेना, नमस्ते। ल, हाम्रो भेना चाहिँ। ल, यो चाहिँ यो सोनु दिदीले हामीहरूको लागि स्पेसल बनाइदिएको अरे। यो चाहिँ के हो, कसम जस्तो लाग्यो। खै सोनु दिदीले कुन चाहिँ स्टाइलमा बनाउँदैछ। सोनु दी, यसमा चाहिँ के के हाल्नुभएको?
भयो, केही हालेको छैन, अब त्यो भयो भने भयो। सब्जी भरि एकबार केलाइदिन्छौ?
अँ, दिनु।
केलाइ।
त्यो स्केटबोर्ड चलाउँदा हुन्छ? स्केटबोर्ड।
घरभित्र कहाँ चलाउँछ बाजेर?
होइन, के हुनु हौ? यता चलाउँछु हौ,
पर्दैन, पर्दैन। बहिनी पो सानो हो र।
त्यो रुममा चलाउँछु नि त हौ। के हुनु?
पकौडा बनाएको, सिन्ची बनाएको।
पुरै लडाइँ भएर छैन।
पकौडा नि बनाएको?
सोनु दिदीको घरमा।
ल।
सब आएन हाम्रो। उठा, अब्बी उठा। ल। अब्बी।
भरे यतै राखेर हाल्दा विशाल भर्खर हुन्छ होला बस्नु नि।
यहाँ।
होइन, यहाँ सब्जीहरू यता सार्दा हुन्छ।
म यता बस्छु नि।
बढाएर बढाएर।
बाई बाई। मम्मीसँग बाई गरेर।
यहाँ छ, चेयर आइज।
बाई बाई गरेर।
आइज, बिहा भएको आजै आएको जस्तो होला। माइजूहरू त आयो हुन्छ।
म पनि आएछु नि।
आइनस् त।
खै त हेर त। हाई गाइस भनेको।
Hi guys.
लु है, आजदेखि अब शिवजीको प्रसाद लिनु पर्यो अब।
शिवजीको प्रसाद।
रसपान शिवजीको।
भदैनीको घरमा आएर शिवजीको प्रसाद। बडीले चाहिँ भदैनीको घरमा आएर यो भोले बाबाको प्रसाद।
त्यही त।
विशाल दादाले चाहिँ
यहाँ छ भोले बाबाको।
यता झन् अब विशाल दादा आज घर नपुग्ला जस्तो कालो खालको खाएको रहेछ।
लु, सुरु गरेँ।
ल, ल, सुरु गरेँ।
खानु, खानु। आमाले भ्याएन अरे दिदी।
के अरे?
ल, अब विशाल दाहरू भित्र खानुहुँदैछ बडीहरू। यहाँ चाहिँ हामी दिदी र मेरो यो यता चाहिँ छ यहाँ यो चाहिँ मासु फ्राई, यो के अरे कसम जस्तो बनाएको। अनि यो चाहिँ कसमै भइसक्यो नामै नि सलादलाई चाहिँ। यो मासु, यता सिन्जु, पापड, कोक, दुईजना खाउँ हामी है। सोनु दिदीको घरको फुलहरू यहाँ चाहिँ यस्तो भएको छ, कस्तो मजाले। यो वाला कस्तो राम्रो छ, कलर चाहिँ राम्रो नि सोनु दिदी। यो त हाँगा पनि सर्दो रहेछ नि, तर मैले त सराउनै सकेन।
कुन लाने भने? यो दिन्छु।
खोइ सोनु दिदीले कुन चाहिँ दिन्छ त्यो
यो
यो अरे
नि।
हुन्छ, ल्याइदिएको छु एउटा।
पोट ल्याइदिएछौ नि?
एकखेप यहाँ आउनु न, बहिनीलाई त्यो निकालिदिनु खेल्छ अरे।
यो पनि कति राम्रो नि कलर।
लैजाऊ पनि हाँगा भाँचेर।
नि, कलर राम्रो लाग्यो कि।
गमला दुइटा ल्याएको त गमलासँग दिन्थेँ, गमलै छैन मेरो, उयो फुलिरहेको दिन्थेँ नि त।
यहाँ चाहिँ सोनु दिदीहरूको घरमा यस्तो हावा चलिरहेछ आमा। यहाँ चाहिँ साथीहरू सोनु दिदीले मलाई फुल दिनु आँटेको छ, तर पनि पोट चाहिँ ल्याइदिनु, फुल चाहिँ फुल दिन्छ पोट ल्याइदिनु भन्छ। हजुरहरू पनि यहाँ सोनु दिदीको घरमा आउनुभयो भने चाहिँ पोट लिएरै आउनु है साथीहरू। फुल चाहिँ टन्नै दिन्छ। मैले जेरेनियम चाहिँ रोपेको छुइनँ सोनु दिदी, मैले जेरेनियम पुरा मासिदिएको, किनभने तिलाई खुम्बी ज्यादै आउँछ कि।
दुई तिनवटा रहेछ त अनि।
हाम्रो नानी यहाँ पिङ खेल्दैछन्, भान्जाले ढेकाल दिँदैछ। मजाले आएको नि सोनु दिदी यो जेरेनियम। ल्या सोनु दिदी, पानी गयो। आमामा, कति
ऊ बहिनी, ऊ पानी देऊ अरे, पानी हो।
ए,
पानीले हेर न त्यो बाल्टिङको गति बहिनी।
उयो भएको होला नि। कति मजा सोनु दिदी, आमा।
छिटो गरे, अहिले फोटो यस्तैमा खिच्लास् नि।
बुहारी, ऊ मेरो थुङ्गे फुल सारेको हेर।
खोइ।
मिनी थुङ्गे फुल।
खोइ। यो त सोनु दिदी त्यो मेरीगोल्ड होला यत्रो यत्रो। आमा, हजुरको त त्यो उयो के अरे हेर्नु न, यो पनि रोपेको होला है सोनु दिदीले पक्का पनि।
पेरु?
अँ हो नि, हो नि। यो पिरोप धरी पनि घरमै रोपिरहेछ। कस्तो मजाले आएको झप्पै भएर। यो त सिजनवाला।
त्यो हेर न बहिनी, त्यो उयो फुल।
यो पुरा दिदी यो पुरा कलर धेरै रहेछ नि।
सिजन लिएर जाऊ भरे रोप्छ भने गमलामै किनेर।
लान्दिनँ त भन्दिनँ, म त सबै लान्छु। सोनु दिदीको त घरमै आउँदो रहेछ एरोप्लेन पनि। सोनु दिदी हजुरको त घरमै आउँदो रहेछ एरोप्लेन पनि, हाम्रो घरमा त आउँदैन यस्तो एरोप्लेनहरू। राम्री ए राम्री। ल हामीको सोनु दिदी चाहिँ यहाँ खानासाना बनाइसकेर चाहिँ चट्टै भएर आएको छ। अब चाहिँ सोनु दिदीको सासु मम्मी बडी।
होइन, पहिला त उषा पनि व्हाइट छ भन्थ्यो नि त। हामी बात गरेको थियौँ, हामी यता चुपु भन्छ।
हाम्रो भान्जा बाबु बसेर माम खाँदैछ, यता हाम्रो नानी उसको बडीसँग माम खाँदैछ। नानी कस्तो छ मामाम?
मामा कस्तो छ?
हजुर कति खान्छ भात?
मलाई कम्ती हाल्छ।
ऊ पनि ज्यादा खाँदिनँ।
यतिकै मोटो भएको।
यहाँ सलाद छ है, को खाने हो?
कम्ती हाल्छ ल।
आमालाई नि युट्युबमा ल्याउनु पर्यो योपालि।
के भात? ए भात खाएको?
आमालाई नि योपालि युट्युबमा ल्याउनु पर्यो भनेको।
फेरि यहाँ भनेको चाहिँ यो मेरो भएको छैन यहाँ तिमीलाई जत्तिकै।
बिचरा माइला।
सोनु दिदी चाहिँ पहिला बनिराख्नु है यो।
हामीले मलाई पनि बहुत सोख छ। हजुर।
मलाई सोख छ यहाँ छ।
हामीले हामीलाई बहुत सोख छ। लु लु, त्यो चाहिँ हेर है त्यहाँ। लु भयो भयो।
सोनुको घरमा मैले भात खाएछ भन्दै। सोनु हेर्नु है, हजुरहरूलाई भात कम्ती कम्ती हाल्यो।
आमालाई पनि हालिदेऊ है बिचरा। खानु आमा, हाई गाइस भन्नु।
कस्तो भयो आजको खाना?
एकदम राम्रो।
हो, बडा बडा त बोल्नु भएन। आज सोनु दिदीको घरमा आएर भेनालाई कस्तो भयो भेना? आज हाम्रो घरमा आएर खाना खानु हुँदैछ, कस्तो भयो? ल हामी चाहिँ यहाँ भुइँमा बसेर चाहिँ खाने हो।
तपाईँ खानु सक्दैन।
युट्युबमा हाल है मलाई।
ल, अब चाहिँ
अस्ति लोकताक जानु पाइनँ, अब भात खाएको हामी बुहारी, आमाजु बुहारी।
आमाजु बुहारी लोकताक जानु पाएन भनेर रिसाउँदैछ सोनु दिदी चाहिँ।
सर आन्टीकोमा गयौँ नि त हामी। म त दुईवटा पो गएँ नि दिदी पनि नि। दुईवटा पो छ हौ। ए, होइन, छोड्यो।
फोटो देखेर रिसाएको नि त।
सोनु दिदीको यो वाला चटनी साँच्चै मिठो।
हो, मिठो बनाउँछु नि म।
हाम्रो आन्टीलाई फेरि बोलाउने हामीलाई पनि, हाम्रो अरू बेला पनि।
ल।
अनि मिठो लाग्यो।
आइज बेसी विशाल बेला बेला।
टिमुरको बास्ना पुरा वास्सै आयो। बिचरा यहाँ पनि
सन्डेमा त, सन्डेमा हो नि, अरू बेला भ्याउन त, सन्डे मात्र हो त हौ।
बडा र बडीले गरेर हाम्रो नि भाग्य खुलेको होइन बडी?
बेला बेला आइज न हौ, के साह्रो भएको? आयो त खुसी लाग्छ त नि बडी। विशाल बेला बेला आइज है।
ल, ल।
कस्तो मिठो पाउँछ, हामी त त्यहीँ जान्छौँ खानु मोमो।
अँ, मैले पनि खाएँ अस्ति।
उ म त।
सोन्जीले जहिले भन्छ साथीहरू, सोन्जी जहिले पर्तुलाई मात्रै लैजा, पर्तुलाई मात्रै भन्छ।
अब के गर्नु?
अब चाहिँ सोनु
हजुर यहाँ पर छ अनि।
अस्ति मैले गाली गरेको नि त।
अलिक बेसीको नजिक नजिक आऊ न तिमी उता। तब सजिलो हुन्छ।
हाम्रो नजिकको त्यहाँको मोमो मन पऱ्यो।
मिठो लाग्छ म त।
ए, हामी अस्ति एक दिन खायौँ, मैले पहिला पहिला।
मिठो बनाउँछ नि
भेजको भए पनि निकै मिठो छ।
खानासाना खाइसकेर चाहिँ निस्किनु आँटेको, तर पनि निस्किनुभन्दा अगाडि चाहिँ फोटो खिच्ने हो। बडा पनि चस्मा लगाइदिनु न बडा। हाम्रो बडाको चस्मा चाहिँ पुरा पछाडि लगाइरहेछ।
सेट यस्तो र।
वाह।
बाबा छोरी। यी बडा र छोरीको यी।
बडा र छोरीको। ए, यता भदैनी रिसायो फेरि। ल, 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 ल। छोरी आयो भनेर भदैनी रिसायो फेरि। ए, कस्तो मजाको रहेछ नि। ए, आमाम, कति ठुलो रहेछ नि त नन्दी त। यी नजिक रहेछ नि सोनु दी। अनि यहाँ चाहिँ के हो, पोखरी?
बेलगाछी हेर न बडी।
कुन चाहिँ? ए, यिनीहरू?
अँ, यो बेलगाछी त ऊ ठुलो त, कत्रो ठुलो बेलगाछी छ त हाम्रो यो देखेनौ?
ए।
बेल कति फल्छ।
ए, यहाँ चाहिँ पोखरी रहेछ नि।
अँ, यही पानी हो।
दिनुभयो, एकदमै खुसी लाग्यो।
बाई, खुसी लाग्यो।
बाई बाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामी आएर मिठो मिठो खिलाउनु भयो। भेला जान्छौँ ल। बाई बाई। बाई बाई बोजू। बाई बाई। धन्यवाद। यहाँ सोनु दिदीले दिएको फुलहरू त कता कता राखिदियो? मेरो फुल चाहिँ कता राखिदियो? ए, मलाई अझै फुलहरू धेरै दिनुभएको छ।
हजुर?
बाई बाई गुग्लु। गुग्लु दादालाई बाई बाई गर्दे।
By by.
गुग्लु दादा हो। ल, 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 यता, यता।
भरे पठाइदिन्छु ल।
ल, भेना लागे।
धन्यवाद।
By by.
सोनु दी, भयो त, नरुनु त, बिचरा, अब भयो त सबैले।
नरुनु न हौ, हामी आइहाल्यो त। अम्मो, हेर रिसाएको ऊ फेरि।
टाढो रहेछ मान्छे बिचरा।
ओ,
लम्बा, अब चाहिँ लम्बा जाने अरे।
बाई।
अब चाहिँ हामी कुन चाहिँ रस्ता हो?
रस्ता हेर्छु कि को कता हो?
रस्ता, रस्ता यहाँ हेर्नु न साथीहरू, मेरो अझै फुल छ है, पछाडि पनि छ दुईटा पोट।
मेन रोड जाऊँ न विशाल।
म घरमै गएर देखाउँछु त्यो फुल चाहिँ। यहाँ चाहिँ मैले सबै उयो गरेर ल्याएको। अस्ति मैले त्यो उयसको मल ल्याएको, के अरे, लोकताकको मल, अँ, लोकताकको मल ल्याएको हो। त्यो मलमा चाहिँ यो पुरा रोप्नु पर्ने हुन्छ। अब भोलिको मेरो काम हो यो ड्युटी। यता चाहिँ हामी अघि आएको रस्ता होइन नि यो?
यो चाहिँ के?
Main road.
Main road.
ए।
यो हामी आउँथ्यो नि इमो चौसर भनेर, त्यसको घर यहाँ हो नि त।
कता?
उहाँ, उहाँ।
ए, यतातिर हो।
अँ। त्यो खापमको त्यहाँ, एनआरएल पम्पको त्यहाँ हुन्छ।
ल, हामी चाहिँ यहीँ बडी नानीहरूलाई चाहिँ छोडेर घर निस्किन आँटेको। यहाँ बडीले चाय खिलाउँछ अरे, फेरि हामी यता चाय पिउन आउनु पऱ्यो नि। विशाल दा चाहिँ हौसी खेल्नु जाने अरे, म चाहिँ फेरि बडीहरूकोमा आउनु पर्यो। ल, अब चाहिँ हामी घर आइपुग्यो। ल, अब चाहिँ म बडीकोमा जाँदैछौँ, बडीले चाय पिलान्छ अरे। अनि म चाहिँ यहाँ घरमा आएर चाहिँ चाबी उयो गरिराखेर विशाललाई चाहिँ हौसी खेल्नु जाने अरे नि त। अनि म चाहिँ यहाँ जाँदैछौँ बडीको घरतिर। आई कपडा खोलेपछि त कस्तो शान्ति भयो। ऊ यहाँ मेरो छोरीलाई फेरि ईशा फुपूले बिहान उसको यहाँ उसलाई खेलाउन ल्याइदिएको अरे परी दिदीले। यहाँ ऊ भिडियोमा देखाइदिनु अरे, फेरि ममाको मात्रै देखायो भन्दै चाहिँ यहाँ के रहेछ हेरौँ न। खोइ यता खोइ खोलौँ नि। यो चाहिँ बिहा उसको ईशा फुपूले ल्याइदिएको अरे। यो खोलेर भिडियोमा देखाइदिनु, ईशा फुपूले पनि हेर्छ भनेर। हँ, यहाँनिर यो पनि खोलेर देखाइदिने अरे। अनि यो चाहिँ अस्ति अघि उसको सोनु फुपूले दिएको यो पनि। यहाँ आमाम कतिवटा, दुई, चार, पाँचवटा रहेछ यो। आमामा खेलाउनै खेलाउन नानी। यो त बाबाले किनिदिएको हो नि त अघि नि होलीको। अनि यो सोनु फुपूले दिएको। अनि यो ईशा फुपूले खोल्नु पर्यो।
कस्तो माया।
ईशा फुपूलाई भन्नु पर्यो नि त, ईशा फुपू मैले भिडियोमा देखाइदिन्छु है, हेर्नु है भन्नुपर्छ नि त नि। किन भन्नु?
भन्नु।
भन्नुपर्छ? भिडियोमा हेर्छ अरे, अनि त्यही भएर देखाइदिनु अरे। अहिले साइन गर्नु। Oh my God! Wow! Wow, कस्तो राम्रो रहेछ हौ।
वाउ, कस्तो राम्रो
यो चाहिँ के हो? के हो यो चाहिँ? कोही?
खाना पकाउने हो।
अब चाहिँ भयो होला नि त, भयो? भिडियो बन्द गरिदिनु? हँ? किन खेलेको पनि बनाइदिनु फेरि? हँ? खोइ ईशा फुपूलाई thank you भनेको।
Thank you, Isha फुपू।
ऊ त खुसी भयो, उसलाई त खेलाउन भयो भने सबै थोक पुगिहाल्छ। यता छ साथीहरू, यो अघि ल्याएको फुल चाहिँ, यो चाहिँ सोनु दिदीले मलाई पोटसँगै दिनुभएको। अनि यता छ सिजन फुल, यो पनि अस्ति हामीले किन्ने भनेको, यो एउटालाई 100 रुपियाँ भनिरहेको थियो। यो चाहिँ चारवटा आएको छ यहाँनिर। चारवटा कतिवटा, 1, 2, 3, 4, यो चाहिँ चारवटा आइरहेछ यहाँनिर। बिचरा यो चाहिँ ग्लेनमा ग्लेन काटेर रोप्नु भएको रहेछ, मजाले आएको रहेछ। यो पनि उसले मलाई पोटसँगै दिनुभयो। अनि यहाँनिर छ मेरो, यताभित्र पनि छ, यो वाला पिङ्क कलरको भइहाल्यो, अनि यो वाला चाहिँ नि व्हाइट कलरको एउटा। अनि मैले यता चाहिँ ल्याएको छु फेरि अरू मिनी मेरीगोल्डहरू सबै यहाँनिर छ। अब यो मेरो भोलि पुरै काम हुन्छ, भोलिको काम हो साथीहरू यो चाहिँ। अनि अर्को देखाउँछु ल म हजुरहरूलाई। म फेरि तपाईँहरूलाई अर्को चिज देखाउन गइरहेका छौँ। के छ भने यहाँनिर चाहिँ छ नोटबुक। यो चाहिँ सोनु दिदीले नानीको लागि पठाइदिनु भएको। यो चाहिँ कतिवटा, 1, 2, 3, 4, 5, 6, 7, यो चाहिँ यसमा चाहिँ सातवटा नोटबुक छ। यो चाहिँ नानीको लागि नोटबुक। अनि त्यसपछि चाहिँ यो बिस्किट चाहिँ रस्केट,